वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिरी चक्रपथ शिलान्यासका लागि केही समय अघि देखाएको सरोकार र सक्रियता विपरीत अहिले यो आयोजना निश्चित स्वार्थ समूहको चलखेलको शिकार हुने अवस्थामा धकेलिएको छ। सबै पूर्वाधार तयार भई जग्गा प्राप्ति र ठेक्का हस्तान्तरण प्रक्रिया सुरु हुने चरणमा पुगेपछि कसले के प्रभावमा चक्रपथ आयोजनाको पुरानो डिपिआरमाथि प्रश्न उठायो र अन्यल पैदा भयो, कसैले विवरण दिएका छैनन्।
यो आयोजनाको डिपिआर रद्द हुने पनि होइन, आयोजनाको काम चाहिँ अगाडि बढ्ने नै हो। यसमा अब काहीँ कतै परिमार्जन गर्नुपर्ने भयो भने यसमा नेपाल सरकारले आवश्यक ठानेमा निर्णय गरेर त्यसलाई परिमार्जन गर्न सक्ने कुरा चाहिँ हुनसक्छ, तर त्यो आयोजनै रद्द भएको चाहिँ होइन। आयोजना चाहिँ जहाँसम्म लाग्छ यो अगाडि बढ्छ।
तैपनि निश्चित स्वार्थ समूहको चलखेलको शिकार भइरहेको प्रस्तावित बाहिरी चक्रपथलाई काठमाडौँ उपत्यकाभित्रको सघन बस्ती र जनसङ्ख्या व्यवस्थापनका सन्दर्भमा अनिवार्य पूर्वाधार ठानिएको छ। अहिलेको चक्रपथभित्र र चक्रपथबाट 7 किलोमिटर परसम्म सहर विस्तार भइसकेकाले यसलाई विकेन्द्रित गर्न र योजनाविदहरूकै सुझावका आधारमा बाहिरी चक्रपथ प्रस्ताव भएको थियो, जसले पूर्णता पाएमा बजार, उद्योग, विद्यालय, व्यापारिक प्रतिष्ठानका भण्डारगृह, इन्धन भण्डार, अस्पताल लगायतका पूर्वाधार स्थानान्तरण हुने र सहरी कोलाहल नियन्त्रणमा आउने पूर्वाधारविदहरूको बुझाइ छ।
अब खास गरी यो काठमाडौँको अव्यवस्थित सहरीकरण र यसको तपाईँको विकृत परिणामहरू त हामीले देखिरहेका छौँ। राजधानी सहरै भन्न लायकको छैन र त्यो सँगसँगै बाहिरी चक्रपथ पनि अबको हाम्रो सहरी विकासलाई व्यवस्थित र योजनाबद्ध गराउनको लागि बाहिर चक्रपथको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो समयमै बन्नुपर्ने र त्यसलाई चाहिँ यो सहरी विकासको सँगै जोडेर चक्रपथको लागि पनि योजना हुन जरुरी छ।
काठमाडौँ, भक्तपुर र ललितपुरका कांठ क्षेत्र भएर जाने 72 किलोमिटर लामो चक्रपथ तयार गर्न सके उपत्यकाको आधाभन्दा बढी जनसङ्ख्या छरिने र काठमाडौँ प्रवेश गर्ने मुख्य नाका कलङ्की, चावहिल, कोटेश्वर, सातदोबाटो र बल्खु क्षेत्रको सवारी चाप स्वत घट्ने अध्ययनले देखाएको छ। तैपनि विस्तृत अध्ययन प्रतिवेदन तयार भई आंशिक काम समेत सुरु भइसकेको आयोजना प्रभावित क्षेत्रका भूमाफिया, राजनीतिक नेतृत्व र निश्चित प्रशासकको स्वार्थले अहिले 1 अर्बभन्दा बढी खर्च भइसकेको यो आयोजनालाई अन्यलमा पारेको छ। उनीहरूको योजनाबद्ध अवरोध सफल भएमा चक्रपथ आयोजनाको डिजाइन, नक्सा र पूर्वाधार मात्र फेरिने छैन, डिपिआर नै अर्को बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश कुमार यादव र जय तामाङका साथ शान्ता दनवार, काठमाडौँ।